एकजना आमा हुनुहुन्थ्यो, आमाको चार भाइ छोराहरू थिए। सत्यताले धन सम्पत्ति कमाउनु भएको थियो, कहिल्यै नराम्रो कर्मद्वारा धन भेला गर्नु भएको थिएन। उहाँको चारजना सन्तान थिए। जेठो छोरोको नाम थियो को आयो, माइलोको नाम थियो को चढो, साइलोको नाम थियो को लडो, कान्छोको नाम थियो को भागो। यस्तो विचित्र नाम, अहिले पनि विचित्रै नाम राखिन्छ, तर अहिलेको पहिलेको नाम, यो नामले केही न केही गर्छ। त्यस पछाडि सत्यताले कमाएको धन थियो, असत्यता काहीँ मिलावट थिएन। एक दिन बुढी आमा बिमारी हुनुभएछ। बिमारी भएपछि छोराहरू कहाँ कहाँ गए गए। चोरले विचार गरेछ, यी बुढी आमाले खुब धन कमाएको छ, यिनको धन चोरी गरिदिनु पर्यो। चोरी गर्नको लागि चोर आएछ। घरमा आमाका छोराहरू थिएनन्। आमा सुती सुती विचार गर्नुहुन्छ, जेठो छोरोलाई बोलाउनु पर्यो, पानी ल्याउँछ कि भनेर। जेठो छोरोलाई सम्झिनु भएछ, चोर ढोकादेखि भित्र छिर्नु, आमाले बोल्नु को आयो, सम्झिनु भएको थियो पानी दिन्छ कि भनेर जेठो छोरोलाई। चोरले विचार गर्यो, मलाई देखिछिन् कि क्या हो। आमालाई पानी कसैले ल्याइदिएन, बोलेनन्। त्यस पछाडि त्यो चाहिँ खम्बा हुँदो रहेछ पहिले पहिले घरमा, खम्बामा चढ्नु पर्यो भनेछ। त्यही बेलामा आमाले माइलो छोरोलाई याद गर्नुभएछ, को चढो? चोरले विचार गर्यो, यो पनि मलाई देखिछिन्, यस्तो गर्छिन्, अब त हल्ला हुन्छ गाउँमा, हल्ला भयो भनेदेखि मैले पिटाइ भेट्छु, मारपिट हुन्छ मेरो शरीरमा, अब जानु पर्यो भनेर हतार हतार ओर्लिँदै रहेछ, लडेछ। त्यही बेला आमाले साइलो छोरोलाई को लडो सम्झिनुभयो। उसले चोरले सम्झ्यो, यो पनि मलाई देखिराखेको छ, अब उपाय छैन, भागेछ चोर। आमाले कान्छो छोरोलाई याद गर्नुभयो, को भागो? धन सम्पत्ति जुन सत्यताद्वारा। एउटा कहानी कथा, हर कुनै कथाले या हाँस्न सिकाउँछ, या बाँच्न सिकाउँछ, या रुन सिकाउँछ, या वास्तविकता सिकाउँछ। तिनै कहानीहरूमध्ये एउटा कहानी कि जीवनमा सत्यताद्वारा कमाएको कुनै चिज छ भने त्यो त्यति सजिलो नाश हुनेवाला छैन। असत्यताद्वारा कमाएको चिज छ भने आज तपाईँ हुन्जेल नाश नहोला, तपाईँको छोरोले सबै सम्पत्ति समाप्त गर्छ।